नमस्कार, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी छलफल गर्न गइरहेका छौँ बिएड प्रथम वर्षमा पढाइ हुने मेजर नेपाली अन्तर्गत नेपाली नाटक, एकाङ्की र निबन्ध पाठ्यपुस्तकको वार्षिक परीक्षामा सोधिने वस्तुगत प्रश्नपत्रका बारेमा छलफल गर्न गइरहेका छौँ। यो वस्तुगत प्रश्न चाहिँ 2081 सालमा सोधिएको हो, 81 सालको वार्षिक परीक्षामा सोधिएको हो। हेरौँ, 20 पूर्णाङ्कको हुन्छ यो। समूहको अन्तर्गत सबै प्रश्नहरू यसमा टिक चिन्ह लगाउनु पर्ने हुन्छ, यस्तो चिन्ह लगाउनु पर्ने हुन्छ। ल, पहिलो प्रश्न रहेको छ, अन्य विधाका तुलनामा नाटकलाई छुट्टै पहिचान दिलाउने तत्त्व कुन हो भन्छ है। नाटकलाई चाहिँ अन्य विधाको तुलनामा नाटकलाई चाहिँ छुट्टै पहिचान दिलाउने तत्त्व कुन हो? बिम्ब प्रतीक। बिम्ब प्रतीक कथामा पनि हुन्छ, कवितामा पनि हुन्छ है, नाटकमा पनि हुन्छ, यो सबैमा हुन्छ। भाषा संरचना, भाषाको संरचना सबैमा हुन्छ। भाषा बिना चाहिँ कुनै पनि साहित्यिक रचनाको परिकल्पना गर्न सकिँदैन। अर्को दृष्टिबिन्दु। दृष्टिबिन्दु पनि साहित्यिक विधामा लगभग प्राय विधामा दृष्टिबिन्दु पनि हुन्छ। नाटक विधामा वा नाटक विधामा, एकाङ्की विधामा हुने भनेको अङ्क दृश्य संरचना। अरू साहित्यिक विधाभन्दा अलग्गै हुने भनेको अङ्क दृश्य संरचना हो। यसको सही उत्तर अप्सन घ। प्रश्न नम्बर 2, नेपाली नाटकका क्षेत्रमा बालकृष्ण समको विशेष योगदान के हो भन्छ। नेपाली नाटकका क्षेत्रमा बालकृष्ण समको विशेष योगदान के हो? बालकृष्ण समको योगदान विशेष के हो भन्नुहुन्छ भने उनी सामाजिक यथार्थवादी, आदर्शोन्मुख यथार्थवादी हुन् है, आदर्शोन्मुख यथार्थवादी हुन्। उनी आधुनिक नाटककार हुन् है। उनको विशेष योगदान भनेको उनले चाहिँ थुप्रै नाटकहरू लेखेका छन्। उनलाई नाट्य सम्राटका हिसाबले पनि सम्मान गरिन्छ। आधुनिक नाटककार हुन् है, सामाजिक आदर्शोन्मुख यथार्थवादी नाटककार हुन्। र त्यो बाहेक यहाँ हाम्रो चारवटा अप्सन दिएको छ। त्यसका अलावा यहाँ दुखान्त नाटक लेखन, समसामयिक नाटक लेखन, घटना प्रधान नाटक लेखन, चरित्र प्रधान नाटक लेखन भन्छ। यति मध्ये यिनको दुखान्त नाटक लेखन चाहिँ प्रमुख चाहिँ योगदान हो। यो चार अप्सन मध्ये उनको महत्त्वपूर्ण योगदान दुखान्त नाटक लेखन। मुटुको व्यथामा पनि त्यो पाइन्छ, अन्धवेगमा पनि त्यो पाइन्छ, भीमसेनको अन्त्यमा पनि त्यो पाइन्छ है। त्यसकारणले नेपाली नाटकका क्षेत्रमा बालकृष्ण समको विशेष योगदान के हो त? दुखान्त नाटक लेखन। कहिलेकाहीँ दुखान्त नाटककार को हुन् भनेर चाहिँ यदि बालकृष्ण समको अप्सन आएन, दुखान्त नाटक है लेखनको सुरुवात गर्ने को हुन् भन्यो भने पहलवान सिंह स्वार भनेर चाहिँ बुझ्नुहोला। कथावस्तुका मुख्य भेदहरू कुन कुन हुन् भन्यो, कथावस्तुका मुख्य भेदहरू कुन कुन हुन्? पताका प्रकरी। पताका प्रकरी भनेको के हो? पताका भनेको कथावस्तुमा प्रसङ्गवश आउनेलाई, प्रसङ्गवश आएर अन्त्यसम्म रहनेलाई पताका भनिन्छ। प्रकरी भनेको प्रसङ्गवश आएर होइन र अन्त्य हुनेलाई चाहिँ प्रकरी भनिन्छ। चरित्र र संवाद भन्यो, चरित्र पनि चाहिँ के हो त? कथावस्तुको तत्त्व हो। चरित्र र संवाद चाहिँ कथावस्तुका तत्त्व हुन्। आधिकारिक र प्रासङ्गिक हो। कथावस्तुका भेद भनेको आधिकारिक र प्रासङ्गिक हुन्। आधिकारिक भनेको चाहिँ सुरुवातदेखि अन्त्यसम्म चाहिँ रहने कथावस्तुलाई आधिकारिक भनिन्छ भने प्रासङ्गिक भनेको प्रसङ्गवश आएर अन्त्यसम्म रहने है। यो प्रासङ्गिक पनि दुई छ, पताका र प्रकरी। त्यसकारणले प्रसङ्गवश आउने सहायक कथावस्तुलाई प्रासङ्गिक भनिन्छ भने आधिकारिक भनेको मुख्य कथावस्तु। अर्को कथानक र द्वन्द्व हो। कथावस्तुका मुख्य भेदहरू भनेको आधिकारिक र प्रासङ्गिक हुन्। कथानक भनेको कथावस्तुको कुरा हो। द्वन्द्व भनेको चाहिँ आन्तरिक र बाह्य द्वन्द्व भनेर भनेको थियो। द्वन्द्व भनेको विषयवस्तुमा हुने मतभेद, संवाद है, झगडा इत्यादि बुझौँ। त्यो आन्तरिक पनि हुन्छ। यदि लेखकका मनमा वा चाहिँ पात्रका मनमा द्वन्द्व छ भने त्यो आन्तरिक द्वन्द्व र एक अर्का बीच चाहिँ द्वन्द्व छ भने त्यो बाह्य द्वन्द्व हुन्छ। यसको 3 नम्बरको सही उत्तर आधिकारिक र प्रासङ्गिक। प्रश्न नम्बर 4, नेपाली साहित्यमा गोपाल प्रसाद रिमाललाई कस्ता नाटककारका रूपमा चिनिन्छ? आदर्शोन्मुख यथार्थवादी। यो आदर्शोन्मुख यथार्थवादी भनेर बालकृष्ण समलाई चिनिन्छ। सामाजिक यथार्थवादी हो, सामाजिक यथार्थवादी भनेर गोपाल प्रसाद रिमाललाई चिनिन्छ। सामाजिक यथार्थवादी नाटककारका रूपमा गोपाल प्रसाद रिमाललाई चिनिन्छ।
अब यथार्थोन्मुख प्रयोगवादी भन्छ। यो यथार्थोन्मुख प्रयोगवादी यो अल्मल्याउनलाई बनाएको हो है। यथार्थोन्मुख भनेको अब गोपाल प्रसाद रिमाल पनि भए, बालकृष्ण सम पनि भए। प्रयोगवादी भनेको ध्रुवचन्द्र गौतमबाट सुरु, त्यो एउटा कुराबाट सुरु भएको पाइन्छ। समसामयिक यथार्थवादी, अहिले समसामयिक यथार्थ विषयवस्तुलाई लेख्ने थुप्रो नाटककारहरू पछिल्लो समय छन्। यसको सही उत्तर भनेको सामाजिक यथार्थवादी हो 4 नम्बरको। 5 नम्बर, भोलि के हुन्छ नाटकमा तानाशाही प्रवृत्तिको पात्र कुन हो भन्छ है। भोलि के हुन्छ नाटकमा तानाशाही प्रवृत्ति भएको पात्र कुन हो? भोलि के हुन्छमा के छ? सत्ता र सम्पत्तिका लागि के त आफ्नै सन्तानले पनि आफ्नी आमाको, आफ्नो मातृभूमिको चाहिँ हत्या गर्न चाहिँ तल्लीन छन्। अबको भोलिको नेपाल वा भोलिको चाहिँ विश्व, भोलिको समय चाहिँ सत्ता र सम्पत्तिका लागि मान्छेहरू आफ्नी आमाको पनि हत्या गर्न पछि पर्ने छैनन् भन्ने कुरा यो भोलिको के हुन्छ नाटकले के त भाव चाहिँ त्यो व्यक्त गरेको छ। अब भोलि के हुन्छ नाटकमा तानाशाही प्रवृत्तिको पात्र मोहन हो। मोहनले के गरेको छ? सत्ता र शक्तिका लागि चाहिँ न्यायाधीशलाई आफ्नो हातमा लिन खोजेको छ। अनि सत्ता र शक्तिका लागि चाहिँ आफ्नी आमाको पनि के गर्न तयार छ त? हत्या गर्न तयार छ। सुवर्ण भनेको मोहनको भाइ, ऊ पहिला चाहिँ के छ त? आमाको हत्या गर्न तल्ली हुन्छ र पछि बिस्तारै परिवर्तन भएको छ। मोहन चाहिँ कस्तो छ त? मोहन बरु आफू मर्न तयार छ, हार स्वीकार गर्न तयार छैन, त्यस्तो है तानाशाही प्रवृत्तिको छ। राजेन्द्र शान्ति चाहने, राजेन्द्र चाहिँ यो नाटकको प्रमुख पात्र हो जो सुरुदेखि अन्त्यसम्म उसको भूमिका छ। उसले यो राजेन्द्र दाजु, मोहन सुवर्ण दाजुभाइहरू हुन्, राजेन्द्र जेठो हो। राजेन्द्रले के खोजेको छ भने पहिला सुरुवातदेखि चाहिँ अन्त्यसम्म मोहनको चाहिँ मृत्यु भयो हुँदा पनि राजेन्द्र यस्ता बीजहरूबाट, यस्ता सोचहरूबाट, यस्ता विचारहरूबाट अझै बस्नुपर्छ भनेर चाहिँ सबैलाई सचेत बनाएको छ। र माधुरी है, माधुरी यो पनि अलिअलि भूमिका छ यसको। यो माधुरी भनेको यो माधुरी महेशकी प्रेमिकाका रूपमा रहेकी छ। उसको महेश चाहिँ कहाँ छ? लडाइँमा छ। 6, बाँसुरीमा नअटाएका धुनहरू नाटकको शीर्षक कुन अर्थमा सार्थक देखिन्छ? बाँसुरीमा नअटाएका धुनहरू नाटकको शीर्षक कुन अर्थमा चाहिँ सार्थक देखिन्छ भन्यो। त्यहाँ के छ विषयवस्तु? एउटा आशलाल परिवारको गरिबीको पीडा छ है। अब अभिधात्मक सोझो अर्थमा, व्यङ्ग्यात्मक व्यङ्ग्य हिसाबले, प्रतीकात्मक है, प्रतीकात्मक र लक्षणात्मक हुन्छ। लक्षणात्मक यसको सही उत्तर चाहिँ प्रतीकात्मक अर्थमा चाहिँ के छ त? शीर्षक सार्थक छ। बाँसुरीमा नअटाएका धुनहरू नाटकको शीर्षक कुन अर्थमा सार्थक छ त? प्रतीकात्मक। मरुभूमिका लेखक एकाङ्कीको शशिधर कस्तो पात्र हो? लहडी है, शशिधर कस्तो पात्र हो? लहडी हो, शोषक हो, घमण्डी हो, स्वाभिमानी हो। कस्तो हो त? स्वाभिमानी हो है। ऊ आफ्नो के त केही पनि नहुँदा है, आफ्नो लेखकको मूल्य चाहिँ के हुँदा त मूल्य पहिला चाहिँ छापाखानाको मालिकले के भनेको थियो? 100 रुपियाँ दिन्छु, पछि 50 रुपियाँ दिँदाखेरि उसले चाहिँ के गरेको छ त? त्यसलाई अस्वीकार गरेको छ। बरु आफ्नो रोग भोगबाट चाहिँ ग्रसित छ। दुईवटा छोराहरू चाहिँ के अरे चाहिँ त्यागेको छ, दुई छोराहरूको मृत्यु भएको छ, तर पनि ऊ लेख्न छोडेको छैन। उसले लेखकमा यति धेरै स्वाभिमानी हुँदो त ऊ के भन्छ? कुटो समात्थेँ, कोदालो समात्थेँ, नेताको चाकरी गरेर जागिरी खान्थेँ, तर लेखक बनियो। लेखक बनेका कारणले कसैको चाकरी पनि गर्न भ्याइएन, कसैको है गुलामी पनि गर्न भ्याइएन। स्वाभिमानका साथ भोग भोगे बरु के त मर्नु परेको छ, स्वाभिमानका साथ काम गर्नु परेको छ भनेको छ। त्यसकारणले के हो त? मरुभूमिका लेखक एकाङ्कीको शशिधर स्वाभिमानी पात्र हो। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक परिवेशमा आधारित एकाङ्की कुन हो? है, 7 सालको प्रजातान्त्रिक, 7 सालको परिवर्तन, क्रान्तिको चाहिँ आन्दोलनको परिवेशमा आधारित भएर लेखिएको एकाङ्की कुन हो? निमाविय। निमाविय कस्तो एकाङ्की हो? वैज्ञानिक एकाङ्की हो है। विज्ञान सम्मत अन्तरिक्षको परिवेश भएको अल्फा बिटा है ओमेगा, निमाविय 1 2 3 है, यो निमाविय एकाङ्कीका पात्रहरू छन्। यो कस्तो हो त? वैज्ञानिक स्वरिकल्पनाको प्रयोग गरेर लेखिएको वैज्ञानिक नाटकका रूपमा रहेको छ। यस लेखक को हुन् त? सरुभक्त। भावना एकाङ्की के छ त? भीमनिधि तिवारीको भावना एकाङ्की हो। यो प्रजातान्त्रिक परिवेशलाई समेटेर लेखिएको एकाङ्की हो। यो एकाङ्कीमा के छ? यो एकाङ्कीमा दुईवटा पुस्ता बीचको द्वन्द्व पनि छ। कहिलेकाहीँ त्यसरी पनि सोध्छ, दुईवटा पुस्ता बीचको द्वन्द्व, युवक 1 र 2, अर्को बुढो पुस्ता। र यो भावना एकाङ्की एउटा निम्न पात्र छ डुइनी भन्ने, 17 दिनको सुत्केरी पनि हुन्छ। बुढो पुस्ता र युवा पुस्ता बीचको द्वन्द्व छ। युवा पुस्ता क्रान्ति चाहन्छन् र बुढो पुस्ता चाहिँ के चाहन्छ? शान्ति चाहन्छ। बुढो पुस्ता के छ? डुइनी जस्ता पात्रहरूले खान नहुनेले खान पाउनु पर्यो, लाउनु नहुनेले लाउन पाउनु पर्यो है, जसको मुखमा खानालाई छैन उसले घाँस पाउनु पर्यो, शरीरमा नहुनेले कपास पाउनु पर्यो, सुखसँग बस्न पाउनु पर्यो, अनि भएकाले नभएकालाई सहयोग गर्नु पर्यो, सबैको भावना है राम्रो हुनु पर्यो, शान्तसँग बस्न पाउनु पर्यो भन्ने बुढोको है बुढो पात्रको भनाइ छ भने युवाहरू त्यो सबै कुरा प्राप्त गर्नका लागि क्रान्ति चाहिन्छ, परिवर्तन भएपछि मात्रै के हुन्छ त? सबैले आफ्ना हक अधिकार पाउँछन् भन्ने छ। त्यसकारणले प्रजातान्त्रिक परिवेश वा क्रान्तिलाई समेटेर लेखिएको एकाङ्की भावना हो। युगको शिकारमा पनि दुईवटा पुस्ताको युद्ध छ। त्यहाँ पनि रामराज र रामराजकी नातिनी प्रभा प्रोफेसर छ, तर पनि ऊ युगको शिकार हुन बाध्य भएकी छ। गरिब आफ्नो घरको चक्रसँग, आफ्नो घरमा काम गर्नेको छोरा चक्रसँग माया प्रेम परेर पनि मन पराएर पनि उसँग बिहे गर्न सकेकी छैन, निम्न वर्गको पात्र। र चाहिँ बाजेको के त एक खालको बाजेको पुरातनवादी सोचका कारणले प्रभा चाहिँ युगको शिकार बन्न पुगेकी छ। म भनेको हामी हो। यो म भनेको हामी पनि महत्त्वपूर्ण एकाङ्की हो। यो म भनेको हामीबाट तपाईँलाई विषयगत प्रश्न सोध्न सक्छ यो पालि। म भनेको हामी पनि तीनवटा चाहिँ के छ त? तीनवटा क्षेत्रको चर्चा गरिएको छ। म भनेको हामी, युगको शिकार गोविन्दबहादुर मल्ल गोठाले, म भनेको हामीको लेखक अशेष मल्ल। म भनेको हामीमा के छ भन्नुहुन्छ भने त्यहाँ एकाङ्की चाहिँ कसले सुरु, सूत्रधार उपसूत्रधारले सुरु गरेका छन्। यो एक चरित्र पनि हुन्छ। त्यो चरित्र भनेको को को हुन्छ भन्नुहुन्छ भने व्यापारी है, व्यापारी हुन्छ, नेता हुन्छ, नेता प्रताप सिंह, व्यापारी सेठ अनागरी र अर्को के हुन्छ त? कर्मचारी प्रशासक रुद्रनाथ हुन्छ। हो, यो व्यापारिक व्यावसायिक क्षेत्रको, प्रशासनिक क्षेत्रको, राजनीतिक क्षेत्रको विकृतिलाई के त समेटेर लेखिएको एकाङ्की हो। तिनै क्षेत्रको विकृति देखाइएको छ। त्यसकारणले त्यो तिनै चरित्र भएको म भनेको हामी हौँ भनेको छ। यो व्यावसायिक, राजनीतिक र प्रशासनिक क्षेत्रको विकृति समेटेर लेखिएको एकाङ्की हो। अर्को प्रश्न नम्बर 9, निमावि एकाङ्कीको प्रमुख पात्र कुन हो? निमावि एकाङ्कीको प्रमुख पात्र निमाई, बिटा, डा अल्फा, निमाचार है। निमावि एकाङ्कीको प्रमुख पात्र डा अल्फा हो। अन्तरिक्षको के हो यो? डा अल्फा वैज्ञानिक हो। त्यसकारणले प्रमुख पात्र डा अल्फा हो। निमा 1, निमा 2, निमा 3, निमा 4 चाहिँ के हुन् त? यन्त्र मानव हुन् भने यो मानव डा अल्फा, बिटा र बिटा अल्फा र बिटाकी छोरी ओमेगा 3 मानवीय पात्र हुन् यो एकाङ्कीका। 10 नम्बर, गोलार्धका दुई छेउ एकाङ्की कस्तो परिवेशमा रचना गरिएको एकाङ्की हो भने ग्रामीण युद्ध र ग्रामीण परिवेश पनि छ केही आइमाई मान्छेको है, राष्ट्रिय होइन, युद्धजनित भनेको युद्धबाट त्रसित भएको, युद्ध केही न कहीँ न कहीँ जोडिएको छ। त्यसकारणले गोलार्धका दुई छेउ एकाङ्की त युद्धजनित एकाङ्की हो। आधुनिक नेपाली नाटक एकाङ्कीमा अशेषको मुख्य पहिचान के हो? अशेष मल्लको मुख्य पहिचान के हो त? सडक नाटकको प्रारम्भ गर्नु। उनको म भनेको हामी पनि सडक नाटकै हो, सडक एकाङ्की हो। दुखान्त नाटकको, गीति नाटकको यथार्थ यो सडक नाटकको प्रारम्भ गर्नु। आधुनिक नेपाली नाटकको प्रारम्भ कुन कृतिबाट भएको हो? आधुनिक नेपाली नाटकको प्रारम्भ मुटुको व्यथाबाट भएको हो है। ल, प्रेमपिण्ड त सबैभन्दा ठुलो नाटक हो।
प्रेमपिण्ड। बाँसुरीमा नअटाएका धुनहरू नाटकको आशल कस्तो चरित्र पात्र हो? अनुकूल, प्रतिकूल, नवीन, सहायक। कस्तो हो त? अनुकूल। वस्तुपरक निबन्धको प्रस्तुति कस्तो हुन्छ? विचारात्मक, विचार भनेको विचार दिएको त्यो आत्मापरक हुन्छ। भावात्मक त्यो पनि आत्मापरक हुन्छ। कस्तो हुन्छ त? विवरणात्मक, प्रभावात्मक भन्छ, योभन्दा विवरणात्मक हुन्छ वस्तुपरक निबन्ध। कि वर्णनात्मक हुने हो कि विवरणात्मक। अर्को छ भैरव अर्यालद्वारा लेखिएको निबन्ध कुन हो भन्यो। भैरव अर्यालद्वारा लेखिएको निबन्ध कुन हो भनेको छ। यो तपाईहरू यसको सही उत्तर तपाईहरू कमेन्ट गर्नुहोला। यसको सही उत्तर के छ? यो सजिलो छ, तपाईहरू यसको सही उत्तर कमेन्ट गर्नुहोला। पत्रात्मक शैलीमा निबन्ध लेख्ने निबन्धकार को हुन् भन्यो। पत्रात्मक शैलीमा तारानाथ शर्मा, यी यात्रा संस्मरण यात्राका कुरा लेख्ने हुन्। यिनको बेलायतको बरालैदार निबन्ध सङ्ग्रह छ, त्यसले मदन पुरस्कार पाएको हो। केशवराज पिडाली, उनीहरूले कथात्मक छ यिनको शैली, हास्य व्यङ्ग्य निबन्धकार हुन् है। यिनको तारानाथ शर्माको आँसु छचल्किँदै जान्छ, आफ्नो बुवाको सम्झनामा, मृत्युको शोकमा सम्झनामा लेखिएको निबन्ध हो। केशवराज पिडालीको सुरभिरका नरक यात्रा छ, अम्लेगञ्जदेखि काठमाडौँसम्मको यात्रा छ, त्यो हास्य व्यङ्ग्य कथात्मक शैलीको छ। देवीचन्द्र श्रेष्ठ है, देवीचन्द्र श्रेष्ठ पनि चाहिँ यिनको पनि छ। शङ्कर लामिछाने, यिनको एक पत्र सम्पादकलाई निबन्ध छ, त्यस कारणले एक पत्र यो पत्रात्मक शैली लेख्ने शङ्कर लामिछाने हुन्। प्रश्न नम्बर 17, प्रकृतिले नेपाललाई सर्वस्व सुम्पिएको छ है। हिमालयको सबभन्दा उच्च शिखर यहाँ छ, सुनौलो खानी यहीँ छन्, सञ्जीवनी बुटी यहीँ पाइन्छ। यो भनाइ कुन निबन्धबाट लिएको हो? यो भनाइ देशप्रेम निबन्धबाट लिएको। देशप्रेम नेपालमा के छैन? सब कुरा छ, तर नेपालीहरूको भावना छैन। देशप्रेम निबन्धमा भनिएको छ। नेपालीहरू खालि काठमाडौँको चार भन्ज्याङ, काठमाडौँ खाल्डो उपत्यकालाई मात्र नेपाल भन्छन् है। पूर्व पश्चिम उत्तर दक्षिण सबैको विकास हुनु पर्यो। नेपालमा सुयोदेखि सबै चिज विदेशबाट के चाहिँ आयात हुन्छ, बरु नेपालमा उद्योग धन्दा खोलेर चाहिँ विदेशीलाई के गर्नु पर्यो? निर्यात गर्नु पर्यो, तब पो देशप्रेमी भइन्छ। जोसँग जे छ, पिउनसँग जे छ, राष्ट्रपति है प्रधानमन्त्रीसँग जे छ, सबैले देशका लागि काहीँ न काहीँ के गर्नु पर्यो? सहयोग गर्नु पर्यो। नेपालका खोला नाला जडीबुटी प्राकृतिक सम्पदाले नेपाल के छ सबै कुरा दिएको छ। नेपालसँग के छैन? तर इच्छा शक्ति छैन, देशप्रेम छैन। देशप्रेम चाहिँ लेख्दैमा पनि हुँदैन, बोल्दैमा पनि हुँदैन, देशप्रेम त कामले गर्ने हो भन्ने कुरा भनिएको छ। एक पत्र सम्पादकलाई चाहिँ सम्पादकलाई चिठी लेखिएको कुरा छ यहाँ। एक घन्टा बिताउन है, एक घन्टा बिताउनु समय बिताउनु पर्यो। माथिको व्यङ्ग्य छ, सुरवीरको नरक यात्रा भनेको अम्लेगञ्जदेखि काठमाडौँको यात्रा भनिहाल्यौँ हामीले। शालिक निबन्धमा कुन प्रवृत्ति पाइन्छ? सब शालिक र विद्रोह निबन्धमा कुन प्रवृत्ति पाइन्छ भनेको सब शालिक निबन्धमा वैचारिकता पाइन्छ है। हृदयचन्द्र सिंह प्रधानको वैचारिकता, हृदयचन्द्र सिंह होइन कृष्णचन्द्र सिंह, यो कृष्णचन्द्र सिंहको हो, मैले हृदयचन्द्र सिंह भने यो कृष्णचन्द्र सिंहको निबन्ध हो। ल अब 19 नम्बर, निबन्ध विधालाई शैक्षणिक दृष्टिले कसरी चिनाउनु बढी सान्दर्भिक हुन्छ? निबन्ध विधालाई शैक्षणिक विकीर्ण चिन्तन हो। विकीर्ण चिन्तक भनेको बालकृष्ण समको भनाइ, के अरे चाहिँ बालकृष्ण समको भनाइ यही यो आत्मसात गर्ने विकीर्ण चिन्तन भनेको यो आधुनिक निबन्धको सुरुवात गर्ने, वस्तुपरक निबन्धको सुरुवात गर्ने कस्तो नाम आएन है, फ्रान्सिस बेकनको हो है विकीर्ण चिन्तन। यो निबन्धको परिभाषा मनको उन्मुक्त विचरण भन्छ। अर्को चित्तवृत्तिको साधन सुगठित वैचारिक अभिव्यक्ति हो। शिक्षणका हिसाबले हेर्ने हो भने सुगठित वैचारिक अभिव्यक्ति नै निबन्ध है। यो ढङ्गले चाहिँ निबन्धलाई चिनाउनु सान्दर्भिक हुन्छ। 20 नम्बर, ताक्लाकोटदेखि मानसरोवरसम्म निबन्ध कुन प्रवृत्तिमा आधारित छ? यात्रापरक, दार्शनिक, वैज्ञानिक, भावुक। कस्तो छ? यात्रापरक। यो भिडियो कस्तो लाग्यो तपाईहरू प्रत्येक प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूलाई के कस्तो भिडियोहरू चाहिन्छ कृपया कमेन्ट गर्नुहोला। हामी त्यस्तै भिडियोहरू बनाउन प्रयास गर्नेछौँ। आजलाई यति नै, हस्त, धन्यवाद।